सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो श्रीमान सम्पर्कविहीन भएको। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। पछिल्लो समय हाम्रा कारणले धेरै मान्छेको खोजी प्रयास सफल भएको देखेर उहाँ आदरणीय दिदी अहिले मलाई भेट्न आफ्नो श्रीमान खोज्न आउनु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो सरिता सुर्खेती।
सुर्खेती, सरिता सुर्खेती। हजुरको घर?
मेरो घर भीमसेन थापा गाउँपालिका वडा नम्बर 4 गोर्खा धाह चौतारा।
ए, गोर्खादेखि आउनु भएको। श्रीमानको नाम?
लक्ष्मण सुर्खेती।
लक्ष्मण सुर्खेती।
हजुर।
कति वर्ष? 4 वर्ष भयो?
हजुर।
कसरी कहाँदेखि हराउनु भयो याद छ?
घरबाटै हो, उहाँ चाहिँ ठेक्काबाट गर्नुहुन्थ्यो। साउनको 21 गतेबाट घरबाट निक्लेर जानुभएको हो। म काममा जान्छु अनि कोदो रोप्नलाई चाहिँ मलाई कल गर अनि म आउँछु भनेर जानुभएको। घरबाट निक्लेर गएपछि उहाँ सम्पर्कविहीन हुनुभयो। अनि 1 वर्ष चाहिँ सम्पर्कमा इन्डियातिर पुग्नुभयो भनेर मलाई खबर आयो, तर हामी दुईजनाको बात चाहिँ भएन। नभएपछि अनि त्यहाँबाट फेरि अनि त्यहाँबाट इन्डियाबाट पनि साथीलाई थाहा नदिकन महेन्द्रनगरसम्म चाहिँ आउनुभएको अरे। अनि आएपछि पनि त्यहाँबाट पनि म घर जान्न, कालीकोट जान्छु, कोदो खेलो गर्छु भनेर उहाँ चाहिँ जानुभयो भनेर साथी चाहिँ उसको 23 गते घर आइपुग्नु भयो। अनि त्यहाँबाट उहाँ चाहिँ सम्पर्क हुनु दिन हुनुभयो। अनि मैले पठाएको मेसेजहरू त्यहाँभन्दा अगाडि चाहिँ हेर्नुहुन्थ्यो। अनि मेसेज हेर्नुहुन्थ्यो, मेसेज हेरेर त्यो मेसेजको रिप्लाई चाहिँ कहिले नगर्ने। अनि मलाई पनि धेरै अब बच्चाहरू चार चारवटा छ। अनि हजुर, चारवटा बच्चा बच्ची छ।
चारजना बच्चा बच्ची?
अब उहाँ जाँदाखेरि चाहिँ मेरो बाबु चाहिँ 8मा थियो क्या, 8मा थियो बाबु। अनि नानी चाहिँ 7मा थिए, अर्को नानी चाहिँ 6मा थिए। अनि मलाई धेरै गाह्रो भयो नानी बाबु हुर्काउन। एउटा चाहिँ 2 वर्षको छोडेर जानुभएको। अनि मैले बच्चाहरूलाई धेरै गाह्रो छ, म आइमे मान्छेले कसरी पढाउने, अब त हजुरको ऊ छ, जसरी भए पनि मैले पठाएको मेसेजको रिप्लाई गर्नुहोस् भने हेरेर मात्र छोड्नुभयो। अनि मैले लास्टमा रिसिभ ठिकै छ, तपाईँ सधैँ सम्पर्कमा बिनै भएर बस्छु भनेर चाहिँ नसोच्नु, म चाहिँ कोही केही नै नभएको मान्छे नै होइन, जसरी नै हजुरलाई खोज्छु मैले भनेको थिएँ। अनि त्यहाँबाट फेरि ब्लक गरिदिनु भयो त्यहाँबाट चाहिँ। अनि अहिले 3 वर्ष चाहिँ
कहाँ बस्नुहुन्छ अरे केही थाहा छ?
केही थाहा नै छैन।
उहाँको बुवा आमाको नाम?
बुवाको नाम चाहिँ चतुरी सुर्खेती, आमाको चाहिँ चन्द्रवती सुर्खेती।
आमाको? केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब उहाँ चाहिँ जहाँ भए नि, जस्तो अवस्थामा भए पनि म यस्तो यसरी छु भन्नुहोस्। अब के कारणले हो मैले त्यसरी सम्पर्क बिनै भएर बस्न पर्ने त्यस्तो बनाएको पनि थिएन है। जस्तो हालतमा भए पनि हजुर कन्ट्याक्टमा आउनुहोस्, म स्वीकार्न तयार छु भन्न चाहन्छु।
किन लक्ष्मण?
हजुर।
लक्ष्मण सुर्खेती।
हजुर।
लक्ष्मण सुर्खेती उहाँको श्रीमान सम्पर्कविहीन हुनुहुन्छ। घरमा चार चारजना बालबच्चालाई अल्पत्र पारेर, एउटा श्रीमतीलाई अल्पत्र पारेर सम्पर्कविहीन उहाँ आजका दिनसम्म उहाँको अत्तो पत्तो छैन। 4 वर्ष हुन थाल्यो, कहाँ जानुभयो, के गर्नुभयो, केही खबर छैन। म बिन्ती गर्छु लक्ष्मण दाई, तपाईँहरू जस्ता बुझेका मान्छे यसरी परिवारलाई अल्पत्र पारेर हिँड्न मिल्छ? आफूले जन्माएका बच्चालाई अल्पत्र पार्ने, श्रीमतीलाई अल्पत्र पारेर किन हिँड्नुभयो? यदि चित्त बुझ्दैन श्रीमतीसँग भने कानुनी रूपमा छलफल गर्नुहोस्, बस्नुहोस्। तर यसरी कोही नारीलाई बिच बाटोमा अल्पत्र पार्ने अधिकार मलाई पनि छैन, तपाईँलाई पनि छैन। यो मेरो अनुरोध हो। चित्त नबुझ्न सक्छ, मन नपर्न सक्छ, झगडा हुन सक्छ, परिवारबिच झगडा परे पनि मिलाउनुहोस्, मिल्दै नमिले कानुनी प्रक्रियामा गएर टुङ्गाउनुहोस्। तर बिच बाटोमा सम्पर्कविहीन भएर फेसबुकमा ब्लक गरेर यो चाहिँ राम्रो भएन। लक्ष्मण दाई बिन्ती छ, जहाँ हुनुहुन्छ छिटो परिवार सम्झेर आइदिन आग्रह गर्छु। उहाँलाई कसैले देख्नुभयो भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, म आग्रह गर्छु कि हाम्रो यो म्यासेज सबै नेपालीसम्म पुगोस्, सबैले खोजीका लागि साथ दिनुहोस्। म प्रयास गर्छु, म बुझ्छु, नाप्दिन्छु है त। है दिदी, अरू केही छ भन्न मन लागेको कुरा?
भन्न मन त अब कतिको लाग्यो।
ल भन्नुहोस् न त, केही छ?
अब जसरी हो छिटोभन्दा छिटो कन्ट्याक्टमा आउनुहोस् भन्न चाहन्छु। अब साढे अब धेरै दुःख धेरै सङ्घर्ष गरेर बच्चाहरू यहाँसम्म ल्याएँ। अहिले बाबु 11मा पढ्छ, नानी एसी दिन त्यहाँ भर्खर, एउटा 9मा गएको, एउटा 3मा गएको। मलाई कति म आइमे मान्छेलाई कति गाह्रो भयो होला। म जाँदाखेरि 8मा थिएँ, 7मा थिएँ, 6मा थिएँ। मैले यो उसम्म पुऱ्याउन म आइमे मान्छेलाई कति गाह्रो भयो होला। हामी त्यस्तो झै झगडा पनि हुन्थेन। मैले यस्तो सम्पर्कविहीन हुनुपर्ने बाध्यता नि बनाएको थिइनँ।
जसरी हुन्छ छिटोभन्दा छिटो कन्ट्याक्टमा आउनुहोस् भन्न चाहन्छु।
हस्, म प्रयास गर्छु है त। हस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।